त्यो उसलाई भन न, भन त्यसलाई के हो त्यसको नाम? त्यही त्यो सनराइजको उ त हो नि। सेक्युरिटीले पनि अलिकति साइडबाट खिच भन्नु पर्यो नि त उता त।
आजको जात्रा कस्तो लाग्यो?
जात्रा सबै राम्रो, आज पनि राम्रो।
एकछिन रुक न दबाई।
सम्पदाको अमूर्त सूचीमा यो चाहिँ सूचीकृत गर्नुपर्छ भनेर पहल पनि गरेका छौँ। यता हामीले बसेर जुन भोटो ठ्याक्कै प्रदर्शन गर्दाखेरि चाहिँ आम नागरिकहरूले ठ्याक्कै त्यो मोमेन्ट चाहिँ अलिकति हेर्न, नजिकबाट हेर्नलाई कठिनाइ भएको जस्तो मैले महसुस गरेँ।
झल्कैन नि हो।
फोकस चाहिँ भएछ किन फोकस?
ल ल ल अलिक उसले सुनिताजी हाँसिसक्नु भयो, यति भए पुग्यो।
खोइ कस्तो आयो मैले त थाहा पाइनँ भाइ, आज फोकस भयो किन हेर त। ओइ फोकस भयो किन हेर त।
त्यही भन्दैछु त, इरान र नेपाल।
होइन, त्यो बिरामी भएछ हातै। के गर्ने हामीले त्यो अब हेर न, हेर न त्यो उसलाई भन न, भन उ त्यसलाई के हो त्यसको नाम? ए आशिष भन त।
दिनेश हो।
आशिष हो। त्यही त्यो सनराइजको ऊ त हो नि। सेक्युरिटीले पनि अलिकति साइडबाट खिच भन्नु पर्यो नि त उता त। बस।
मोबाइल।
मैले त गृहमन्त्री भन्दै रवि लामिछाने चिन्नै सक्दिनँ।
रातो कार्पेट छोडेको रहेछ।
राष्ट्रपति
ओहो,
को हो?
उप प्रधानमन्त्रीज्यू आउनुभयो, उप प्रधानमन्त्रीज्यू। ओहो, भाउजू पनि आउनुभएछ। दाइ भाउजू नै आउनुभएछ।
विशेष चाहिँ सरोकारले खिच्नै पर्ने हो।
भेटो चाहिँ मिलेन मान्छेहरू। बिल्कुल। टाउको सस्ता देख्नुभयो दुईजना
बसिरहेको त हो नि यहाँ सभा गरेर।
गाडी पुरै जाम भइसक्यो।
बिजोग त।
कन्तको जोग छ, कन्तको जोग, बिजोग होइन कन्तको जोग।
घुमाएको हो।
के आयो भन्दा बन्द गरौँ न यार, त्यो पछाडि आयो।
जाने होइन सबै लास्टमा जाने यहाँ। तर एउटा आर्काइभको लागि भोलिका दिनमा सन्ततिले हेर्नलाई भनेर के होइन। राष्ट्रपति ल ल राष्ट्रपति राष्ट्रपति ल अब रेडी। यो अनिस दाइ पनि उता सर्लक्कै
राष्ट्रपति आइसक्नु बिस्तारै अगाडि राख्नु आइसक्नु।
ल यो किन?
यो पछि त्यो नलौ हेलो, त्यो नलिएर न त्यसरी। खै केपी बाजे देखिन्न नि त।
यसपालि त पोल छ, यहाँसम्म आउने हो, पोल राम्रो कुरा मात्रै हो। हाम्रो पर्दैन यहीँबाट आउने हो। यसपालि त यहाँसम्म हो। अनि जिमी उमेर त उजा धनुगा त नमस्ते या म छैन अले उमेर जिम तटगा छगन ल्याएर यता नगरपालिका उनले।
ल ल है पासा यार, कति हल्लाएको यार, क्यामेरा अगाडि आउने आने नचलाउनु भाइ, क्यामेरा फोटो होइन। नचलान भाइ ओइ।
जात्रा कस्तो लाग्यो?
जात्रा सबै राम्रो, आज पनि राम्रो।
अब यो त यस्तो छ, ऐतिहासिक होइन, हाम्रो महत्त्व बोकेको परम्परागत एउटा सांस्कृतिक महत्त्व बोकेको जात्रा, यसलाई कस्तो लाग्यो भन्दा पनि हामीले एकदमै गौरव गर्नुपर्ने एउटा चाड हो। यसलाई चाहिँ हामीले अझै विश्व सम्पदा सूची, विश्व सम्पदाको अमूर्त सूचीमा यो चाहिँ सूचीकृत गर्नुपर्छ भनेर पहल पनि गरेका छौँ। मैले यो सम्बन्धी त संसदमा विषय पनि उठाएको थिएँ।
यहाँलाई के सल्लाह सुझाव यो जात्रा
यसो छ, यो अब आम नागरिकहरूलाई यहाँनिर जस्तै हेर्न आउनको लागि अलि अझै पनि कठिनाइ भइरहेको मैले चाहिँ महसुस गरेको छु होइन। यो चाहिँ उहाँहरूले जस्तै हामीले अब सम्माननीय राष्ट्रपतिज्यू आउनुभयो, सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो, हामी मन्त्रीज्यूहरू आउनु भएको थियो, यता हामीले बसेर जुन भोटो ठ्याक्कै प्रदर्शन गर्दाखेरि चाहिँ आम नागरिकहरूले ठ्याक्कै त्यो मोमेन्ट चाहिँ अलिकति हेर्न, नजिकबाट हेर्नलाई कठिनाइ भएको जस्तो मैले महसुस गरेँ। यसमा चाहिँ अलिकति हामीले थप यसलाई व्यवस्थित बनाएर त्यसपछि चाहिँ यसलाई विश्वमा नै चिनिने हिसाबले विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने र पर्यटकीय हिसाबले पनि यसलाई प्रमोट गर्नुपर्ने चाहिँ देखेको छु।
यहाँको
हराउनु त अहिले टिभी अनि हरायो फेरि।
कन्टिन्यू गइरहेछ लाइभ। एउटा माथि छ।
बरु तलको धेरै नआउँदा पनि हुन्छ।
सरोकार छन्
क्यामराको ठ्याक्कै अगाडि आएर बस्नु।
सबै टेकेर मात्र कति हो बहिनी? 120 र 100मा मात्र फेरि आउँछ।
दुईटा किन मलाई फेरि बेच्ने मान्छे।
भन्दैन दाइ, 120 र 100।
ए पिङ्क कलर दियो है।
एउटा पिङ्क एउटा उसलाई भनिसक्यो।
दुईटा बच्चा छ हो भाइको?
दुइटै छोरी।
पिङ्क धावली।
ब्लू कलर चाहिँ यस्तो भयो, पिङ्क कलर चाहिँ
तपाईँ कस्तो ट्यालेन्ट रहेछ, तपाईँ यस्तो गर्न सक्छ? सरोकार मान्छे गर्नुपर्ने भाइ त हो।
यहाँबाट भङ्कलको माथिसम्म आओस्। रूपा आउँछ दुई तिनवटा लिइदिनु,
120 हो।
एकछिन है ल लिइदिनु।
ए भरे बच्चाले टक्राएको गरिदिन्छ, कहाँ पुग्छ?
स्याबास
फोटो खिचौँ।
भइहाल्यो।